Welcome to the Power Circle. I'm your host Susmi Kandel. आजको एपिसोडमा हामी भेट गर्दैछौँ यस्ता एक नेता जसको राजनीतिक यात्रा सङ्घर्ष, साहस, चाकरी, शक्ति र ठुलै विवादले परिचित हुनुहुन्छ। युवा फोर्सबाट सुरु गरेर केपी शर्मा ओलीको किचन क्याबिनेटसम्मको राजनीतिक यात्रा, 9 महिने प्रधानमन्त्री कालमा स्वकीय उपसचिवको भूमिका, कोशी प्रदेश सभामा बारम्बार खरो भाषण, तर सत्ता पक्षमा बसेर विपक्षी जस्तो इमेज बनाउने आक्रामक शैली। आज हामी खुलस्त कुरा गर्नेछौँ एमाले पार्टीभित्रको गुटबन्दी, चाकरी संस्कृति, आन्तरिक द्वन्द्व र कमजोरीदेखि लिएर कोशी प्रदेशमा पटक पटक सरकार अस्थिर हुनु, मत घट्दो अवस्था, समानुपातिक सांसदको वास्तविक योगदान र महिला अधिकारमा देखिने विरोधाभाससम्म। के ओली निकटता भनेको साँच्चै शक्ति हो कि केवल चाकरी? सत्तामा बसेर जनताको आवाज उठाउनु सच्चा सङ्घर्ष हो कि इमेज बनाउने रणनीति? पार्टीभित्रका भित्री निर्णय प्रक्रिया र शक्ति केन्द्रबाट प्रभावित व्यक्तिले देखेका र भोगेका वास्तविक यथार्थता के के हुन सक्छन्? यी सबै प्रश्नको सामना गर्न आजका अतिथि हाम्रो स्टुडियोमा हुनुहुन्छ कोशी प्रदेश सभा सदस्य, नेकपा एमाले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको स्वकीय उपसचिव मिना श्रेष्ठ। Stay tuned for an insightful and engaging discussion. नमस्ते, सन्चै आरामै हुनुहुन्छ?
नमस्ते, ठिक छु।
राजनीति नै किन अहिलेसम्म?
राजनीति चाहिँ राजनीति गर्ने भनेर बाल्यकालदेखि लागिएन, तर जीवन नै राजनीति, राजनीति नै जीवन भयो भोग्दै जाँदाखेरि चाहिँ।
तपाईँलाई याद छ मैले अब राजनीति गर्नुपर्छ भन्ने कुनै एउटा परिवेश सिर्जना भएको थियो तब बल्ल राजनीतिमा लाग्नुभयो?
होइन, त्यो चाहिँ म एकदम बाल्यकालमा लागेँ। जुन बेला म कक्षा 10मा पढ्थेँ, 9मा पढ्थेँ भनौँ न। अनि त्यो बेला चाहिँ 46 सालको आन्दोलनपछि देशमा प्रजातन्त्र आइसकेपछि एउटा टिम थियो हाम्रो घरको आसपास, मेरो काका जहाँ बस्नुहुन्थ्यो त्यो घरको वरिपरि, त्यहाँ चाहिँ भूमिगत कालदेखि राजनीति गर्नेहरूको टिम थियो। अनि उहाँहरूको टिमबाट एउटा ग्रुप तयार भएको थियो मैले त्यो बेला देख्दाखेरि चाहिँ। अनि उहाँहरू गीत गाउन हिँड्नुहुन्थ्यो। पछि थाहा पाएँ त्यो चाहिँ भनेको जनसांस्कृतिक मञ्च थियो, अहिले महासङ्घ भएको छ। म त्यो जनसांस्कृतिक मञ्चमा रहेर चाहिँ केटाकेटी बाल्यकालमा जनताको गीत गाएर हिँडेँ। त्यो बेला चाहिँ म राजनीति गर्छु भनेर हिँडेको थिइनँ,
तपाईँ गीत गाउन पनि पाइने रहेछ भनेर लाग्नु भएको त होइन नि?
लागेको होइन। गीत गाइन्थ्यो नि त बच्चा बेलामा त्यतिकै पनि। अनि त्यो गीतहरू चाहिँ एकदम आफूलाई मनमा छुयो कि त्यो गीतहरूले। अनि त्यसरी गाएँ, गाउँदा गाउँदै त्यो गीतको भाव नै नबुझी गाएको थिएँ क्या खासमा। अनि पछि बुझेँ, बुझ्दाखेरि त्यही प्रिय लाग्यो, कम्युनिस्ट भन्ने शब्द पनि प्रिय लाग्यो, कम्युनिस्टहरूको विचार के हो भनेर त्यो बेला बुझ्दै जाँदाखेरि एकदम त्यो सानो बेलामा लागेको, बाल्यकालमा लागेको एउटा मिठो अनुभूत नै जिन्दगी बन्यो,
तपाईँलाई राजनीतिज्ञ बनाइदियो।
बनायो।
लागेको छैन आजको दिनसम्म आउँदै गर्दा एमाले भन्दा पछि जन्मेका नयाँ दलहरूले राज्य सञ्चालन गर्दै गर्दा म एमालेमा किन गएँ होला भन्ने तपाईँलाई त्यो पछुतो छ?
कहिल्यै लाग्दैन। म एमाले हुनमा जहिले पनि गर्व गर्छु, एकदम प्राउड फिल गर्छु। एमाले भनेको राष्ट्रियता जोगाउने, देश बचाउने, सीमा बचाउने पार्टी हो भनेर आफूलाई एकदम गौरवान्वित गर्छु र अहिले हुनुभएको भाइ बहिनीहरूलाई शुभकामना मात्रै भन्न सक्छु।
जस्तो राजनीतिमा भ्रष्टाचार मौलाउँदै गएको छ पछिल्ला दिनहरूमा, तपाईँको पार्टीका शीर्ष नेताहरू पनि अब तानिरहनु भएको छ नि त, अन्य दलका पनि हुनुहुन्छ। आज हामी तपाईँ एमालेसँग सम्बन्धित भएको कारणले गर्दा एमाले पार्टीभित्रका कुरा गर्छौँ। राजनीतिमा पारदर्शिता हुनुपर्छ, जवाफदेही बन्नुपर्छ, उत्तरदायित्व आफूले त्यो भूमिका निर्वाह गर्नुपर्छ भनिन्छ, तर यथार्थमा किन गरिँदैन? यो आवश्यक छैन?
पहिलो प्रश्नकै मैले पहिले खण्डन गर्छु, राजनीतिमा भ्रष्टाचार भन्ने कुरा। खासमा चाहिँ राजनीतिभित्र सबै मान्छेले भ्रष्टाचार गरेका हुँदैनन्। हामी बिचको कुराकानीमा मैले अघिल्लो अघिल्लो कुराकानीमा पनि गरेको छु। भ्रष्टाचार भनेको चाहिँ कहाँ हुन्छ भन्दाखेरि मैले चाहिँ सिंहदरबारमा बसेर काम पनि गरेँ, सम्मान्यज्यूको प्रधानमन्त्रीज्यूको सचिवालयमा बसेर जुन बेला काम गरेँ, त्यो नगर्दा पनि मलाई थाहा थियो कि कर्मचारीबाट भ्रष्टाचार हुन्छ भन्ने कुरा। अनि आफू सिंहदरबारमा एउटा उच्च ओहदाको सचिवालयमा बसेर काम गर्दा पनि मैले नजिकबाट देखेको छु भ्रष्टाचार कहाँ हुन्छ भन्ने कुरा। भ्रष्टाचार सिधै नेताले गर्दैनन्, कर्मचारी तन्त्रभित्र भ्रष्टाचार हुन्छ
कर्मचारीले गर्छन्। कर्मचारी पनि त एमालेका, कङ्ग्रेसका, अर्कै दलका भनिन्छ नि त,
भनिए पनि त त्यहाँभित्र गर्ने त नेताहरूले गर्ने होइन नि त।
अनि तपाईँहरूले कारवाही गर्नु पर्दैन?
कारवाही गर्ने ठाउँमा पनि कर्मचारी तन्त्रले चाहिँ देश चलाएको धेरैवटा ठाउँहरू छ, कर्मचारीले ब्युरोक्रेसी तन्त्र चाहिँ यस्तो हो भनेर कति ठाउँमा बोलिरहेको हुन्छ नि, त्यसरी अड्केको हुन्छ। त्यो कुरालाई चाहिँ राजनीतिले चाहिँ गर्यो भ्रष्टाचार, राजनीतिभित्र यस्तो भयो भनेर अहिले यति धेरै फैलाइयो, यो एउटा भ्रम सिर्जना गरियो। अनि त्यसले चाहिँ हरेक राजनीतिज्ञ अब जस्तै मिना श्रेष्ठ देख्दाखेरि म भ्रष्टाचार गरेँ भन्ने खालको एउटा दृष्टिकोण पनि बन्न सक्ला। तर म जस्ता इमान्दार, म जस्ता स्वाभिमानी, म जस्ता निष्ठाको राजनीति गर्ने मान्छे पनि यो देशमा हुनुहुन्छ, धेरै हुनुहुन्छ। एउटा दुई
भोलि तपाईँले म जस्तो राजनीतिज्ञ पनि देशमा हुनुहुन्छ जो निष्ठाको राजनीति, निस्वार्थ राजनीति गरिरहनु रहेको छु भन्नुभयो, भोलि सम्पत्ति शुद्धिकरणमा तपाईँको नाम तानियो भने के हुन्छ?
निष्ठाको मात्रै एकदम खुसी साथ पहिले मबाटै सुरुवात गर्नुहोस् भन्छु, आएर हेर्दा हुन्छ मबाटै क्या। कसैलाई शङ्का लाग्छ भने तानियो भने भन्ने होइन क्या, आउनु न, मबाटै सुरु गरिदिनुहोस्।
तपाईँले भ्रष्टाचार गर्नुभएको छैन।
खुसी खुसी welcome गर्छु, एकदम खुसी खुसी। म कति कसरी सङ्घर्ष गरेर आएको, म कति अप्ठ्यारोमा जीवन बाँचिरहेको छु। म बाहिर एकदम नहाँसिकन बोल्दिनँ, मुसुक्क हाँसेर बोल्छु, सबैजनासँग एकदम फ्रेन्डली बोल्छु। त्यो भित्र म भित्र कति सङ्घर्ष र पीडाको पहाड बोकेर हिँडेको छु भन्ने कुरा पहिले मसँग आउनुभयो भने जसले मेरो सम्पत्ति शुद्धिकरण खोज्न आउनुहुन्छ उहाँले चाहिँ मलाई एकदम सलाम गरेर सहयोग गर्छु बरु मिना कमरेडलाई, मिना मान्यज्यूलाई भन्ने खालको स्थिति आउन सक्छ। म एकदम welcome गर्छु, ढुक्क एकदम निर्धक्क।
यसमा ढुक्क हुनुहुन्छ। अब तपाईँको राजनीतिको यात्राले कुन मोड लिएला त?
राजनीतिको यात्राले अब हुने 84मा हुने चुनाव भनिन्थ्यो, अब त्यो चुनाव कहिले हुन्छ भन्ने एउटा त्यसको कुनै निष्कर्ष निर्णय छैन।
अब 5 वर्षपछि हुन्छ।
होइन, अब म भनेको त प्रदेश सभामा छु, अनि प्रदेश सभाको निर्वाचन नै अब के हुन्छ, कहिले गर्ने खालको अब राज्य सत्ताले गर्छ भन्ने खालको माहौल बन्छ, त्यो खालको तयारी के हुन्छ त्यही अनुसारको हुन्छ।
हो, माहौल बन्छ।
अनि अब राष्ट्रिय राजनीति, पार्टीको राजनीतिभित्र पनि अब के हुन्छ भन्ने कुरा केही दिनको बिचमा पनि तय हुन्छ।
किन पार्टी छोड्ने तयारीमा हो तपाईँ?
हामी पार्टी त कहिल्यै छोडिँदैन, नेकपा एमाले चाहिँ म बाँचुन्जेल पार्टी कहिले पनि छोडिँदैन। त्यो कल्पना, त्यो परिकल्पना कुनै कुनै एउटा अपरिपक्व बेलामा आयो होला, आउन सक्ला, कहीँ कुरा गरियो होला, त्यो तपाईँले यसो भन्नुभएको थियो भन्ने खालको पनि त टिका टिप्पणी आउन सक्ला नि। तर अब यो जीवनमा कुनै बेला पार्टी पङ्क्तिदेखि मन दुख्यो होला, के भयो होला, आफ्नो ठाउँमा छ। तर अबको यो परिस्थिति जे भयो नि अहिले, अब त झन् यति धेरै देशको माया लागेको छ, यति धेरै आफ्नो पार्टी र आफ्नो नेतृत्वको माया लागेको छ नि, पार्टी छोडेर देश छोडेर कहीँ कतै पनि गइँदैन, पक्का
छोड्नु हुँदैन भन्ने छ पक्का? भोलि एमाले छोड्नुभयो भने
छोड्दै छोड्दिनँ, कुनै हालतमा पनि त्यो दिन आउँदैन क्या।
ढुक्क हो। हुन त तपाईँ केपी शर्मा ओलीको छोरी पनि पर्नुहुन्छ, त्यसैले पनि आफ्नो बुवालाई छोडेर त कता जाने सम्भावना पनि नरहला।
कतै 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 गइन्न।
फागुन 21मा निर्वाचन भयो, यो कसैले कल्पना पनि गरेको थिएन। देश भदौ 23 र 24मा देश दुर्घटनामै गयो, देश चल्यो, सकियो, सत्ता ढल्यो, फेरि नयाँ सरकार, अन्तरिम सरकार बन्यो, फेरि त्यसपछि त निर्वाचन हुनै पर्यो। फागुन 21को निर्वाचनमा साना साना भाइ बहिनीहरू आउनुभएको छ, अघि पनि तपाईँले भन्नुभयो शुभकामना दिन बाहेक अरू म केही सक्दिनँ भन्नुभयो। कसरी हेर्नुभएको छ यो माहौललाई, अहिलेको सरकारलाई?
भदौको 23 र 24मा देशमा दुर्घटना गराइयो। जुन शक्तिले दुर्घटना गरायो, को को नभनौँ, पब्लिकली नबोलौँ है, जसले 23 र 24मा दुर्घटना गराइयो, देशलाई तहस नहस गराइयो, नेताहरूको घर जलायो, अधिकांश एमालेको वडा समेतका नेताहरूको घर जलाइयो, अब मेरो पनि घर खोजी खोजी आएका थिए।
थाहा छ?
अब त्यो सबै गरिराख्दाखेरि जसले त्यो परिस्थिति सिर्जना गरे, सरकार पनि उहाँहरूले बनाए, बाहिरी शक्ति जे जे शक्ति भनौँ, अब यसो भन्ने भनेर पनि एक खालको कमेन्ट टिका टिप्पणी आउन सक्छ। अब त्यो त्यही खालको भाष्य एउटा सिर्जना गरिएको छ। उहाँहरूले सरकार बनाउनु भयो, जसले बनाउनु भयो, विशेष गरी त अब टिओबी हुनुहुन्छ, टिओबीको ग्रुपभित्र हामी नेपाली भन्ने संस्था छ, लगायत राजसभाका सबै टिमलाई बधाई, शुभकामना। यो सबै अब देशले जे चाहेको छ, जनताले देशले चाहेको भन्दा पनि जनताले जे चाहेको छ, ठुलो अपेक्षा राख्नुभएको छ जनताले, त्यो अपेक्षा पुरा गर्नुहोस् उहाँहरूले, शुभकामना।
शुभकामना यति छ।
त्यो अपेक्षा पुरा गर्नु भनेको चाहिँ लडतडो सामान्य कुरा होइन। राजनीतिलाई जसरी इजी लिएर एकदम केही होइन जस्तो लिएर आउनुभएको छ टिमहरू, त्यो धेरै कठोर कष्टकर यात्रा हो राजनीति भनेको। उहाँहरूले चाहिँ एकदम केही होइन सेलिब्रिटी टाइपको मात्रै सेलिब्रेटी हुन पाइन्छ जस्तो मात्र देख्नु भएको छ, त्यो होइन। राजनीति एकदम क्रूर बाटो हो, अप्ठ्यारो बाटो हो। त्यहाँ चाहिँ धेरै खालका सङ्घर्षको घुमाउ र मोडहरू आउँछन्, त्यो पार गर्दै हिँड्न पर्छ।
खुर्कुलाहरू आउँछन्, हो पार गर्नुपर्छ।
किनभने हामीले 35-36 वर्ष भयो पार्टीको काम गरेको, जनताको साथमा भएको, अनि जनताले कस्तो खालको अपेक्षा गर्नुभएको हुन्छ, जनताहरूको के चाहना हुन्छ, उहाँहरूले हामीबाट के चाहनुहुन्छ, त्यो धेरै खालका असङ्ख्य चाहना हुन्छ, जो चाहना चाहिँ हामीबाट अपेक्षा पुरा नहुने खालका चाहना पनि हुन्छन्। ती सबै चाहनाहरूलाई जनताको चाहना पुरा गरिदिनुहोस्, तपाईँहरूको कार्यकाल सफल बनोस्, यति भन्छु।
सफल बनोस्, तपाईँको शुभकामना रह्यो। फेरि पनि ओली निकटता शक्ति हो कि चाकरीपन भनेर धेरै प्रश्न पनि तपाईँलाई गरिरहनुहुन्छ, आम जनताले गर्ने प्रश्न पनि हो, के जवाफ दिनुहुन्छ तपाईँ?
शुभकामना। अब शक्ति पनि कसरी भन्ने, चाकडीपन चाहिँ टोटली हुँदै होइन। चाकडीपन गर्न चाहने हुनेले त नआउँदा पनि हुन्छ नि त।
राजनीतिमा चाकरीपन अलि बढी हुन्छ भन्ने कमेन्टहरू आइरहन्छ नि त।
सुन्छु, सुनेको छु, मैले पनि सुनेको छु। अब अहिले त झन् यस्तो खालको भाष्य निर्माण गरिएको छ, मेरो फेसबुकमा मलाई गाली गर्ने टिमहरूले त्यो प्रयोग गरेको शब्दबाटै थाहा हुन्छ के भनिरहेछ भनेर। चाकरी गर्न मन नलाग्ने व्यक्तित्वहरूले त नजिकै नआउँदा पनि भयो नि त। एउटा आदर गरेको, श्रद्धा गरेको, केपी शर्मा ओलीलाई श्रद्धा गर्नु भनेको चाकरी गर्नु होइन। उहाँले आएर मलाई चाकरी गर पनि भन्नुहुन्न, कहिले पनि भन्नुहुन्न। अब शक्ति भनेर पनि अब कसरी, शक्ति त एउटा देशको प्रमुख नायक हो उहाँ, प्रमुख नायक जसलाई चाहिँ संसारका धेरै शक्तिशाली मान्नेहरूले आफूलाई त्यहाँनिर चाहिँ सिगौरी खेल्नुभयो। केपी शर्मासँग ओलीसँग सिगौरी खेल्न नसक्नेहरूले नै आज यो देशलाई खरानी बनाएको हो र अहिले उहाँलाई अपदस्थ गरेर अर्को सरकार गठन गरिया हो। यस्तो यति धेरै कुराहरू छ। उहाँलाई शक्ति मान्नेहरूले नै ठुलो शक्ति हो यो भनेर मान्नु हुनेहरूले जुन जुन ब्याकमा रहेका शक्तिहरू हुनुहुन्छ, अदृश्य शक्तिहरू, उहाँहरूले गर्दा शक्ति मान्दा शक्ति पनि हो। स्वाभिमानी नेता, हामी स्वाभिमानमा रहेका छौँ, निष्ठामा रहेका छौँ।
जस्तो तपाईँलाई आउने एउटा आरोप छ, चित्त नदुखाउनु नै होला भन्छु, अब सामाजिक सञ्जालमा आउँछन्, अरूका अभिव्यक्ति पनि सुन्नुपर्छ, अब हामीले दिएका अभिव्यक्ति पनि त सबैलाई मनपर्छ भन्ने हुँदैन नि त, तपाईँले दिएका अभिव्यक्तिमा पनि मन नपर्न सक्छ।
दुख्दैन, दुख्दैन। मन नपर्न सक्छ।
जस्तो तपाईँलाई मिना श्रेष्ठको यात्रा हेर्दा, राजनैतिक यात्रा हेर्दा, युवा फोर्सदेखि ओलीको किचन क्याबिनेटसम्मको यात्रा त यसै त भएन होला भन्ने प्रश्न पनि त उठिरहन्छ।
त्यो चाहिँ कस्तो भने मलाई भर्खरै केही वर्षको अन्तरालमा देख्नुहुने, जसले केपी शर्मा ओलीको स्वकीय उपसचिव भयो अनि सेलिब्रिटी टाइपले बाहिर मात्रै देखिएको देख्नुहरूले, जसले बाहिरी आवरणमा मलाई देख्नुहुन्छ उहाँहरूले भन्ने, गाली गर्ने थुप्रै खालका शब्दहरू छन्, त्यो मात्रै हो। ती शब्द त सुन्दा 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 म त चट्टान भइसकेको छु। तर जसले मलाई बाल्यकालमा मैले स्कुलको ड्रेसमा सानो जामा लगाएर, मिड्डी लगाएर जनसांस्कृतिक मञ्चमा काम गर्दै गरेको, पार्टीको झन्डा बोकेर हिँडेको, अनि अहोरात्र खटेको, अनि 60 सालको आन्दोलनमा सडकमा, यहाँ काठमाडौँको सडकमा सुनसरी जिल्लाबाट 46 जना आउँदाखेरि म पनि पार्टीको लागि चाहिँ शहीद हुन पनि तयार भनेर हामीले हस्ताक्षर गरेर आएका थियौँ। त्यो आन्दोलनमा खटेको म 11 पटक गिरफ्तारी परेको थिएँ त्यो बेला 60 सालमा। अनि 62-63 आन्दोलनमा हामी नजरबन्दमा कैदी जीवन बिताएको, त्यो कठोर कठोर सङ्घर्ष मैले गरेको देख्नेहरूले चाहिँ भन्नुहुन्न। एकैचोटि केपी ओलीसँग नजिक हुनुभयो अनि उहाँले चाहिँ केपी ओलीसँग नजिक भएर पाउनुभयो कि भन्नेहरू जसले देख्नुहुन्छ नि त्यो उहाँहरूले मात्रै भन्ने हो। तर केपी शर्मा ओलीसँग म कसरी नजिक भएँ, कसरी चाहिँ केपी शर्मा ओलीले यो मिना श्रेष्ठलाई चाहिँ एउटा स्नेह गर्यो होला, कसरी माया गर्नुभयो होला, कसरी छोरीको रूपमा हेर्नुभयो होला, जसले बुझ्नुहुन्छ उहाँहरूले चाहिँ भन्नुहुन्न। उहाँहरूले जसले बुझ्नुभएको छ उहाँहरूले मलाई सम्मान गर्नुहुन्छ। अनि मिना श्रेष्ठ भनेको चाहिँ एउटा ऊर्जावान मान्छे हो भनेर बुझ्नुहुन्छ। अब गलत बुझ्नेको लागि त जे बुझ्न पनि पाइन्छ, खुल्ला किताब हो म, मलाई जसरी पढे पनि हुन्छ, जसले जसरी पढ्नुहुन्छ त्यो आफ्नो विचार हो।
जसले जसरी पढे पनि भयो। कुराहरू आइरहेका छन् सुरुवातदेखि नै। दलका शीर्ष नेताहरू अनुसन्धानमा तानिनु भएको छ, फरक फरक केसमा तानिनु भएको छ। तपाईँकै अब पूर्व प्रधानमन्त्री भनौँ राज्यको या तपाईँकै पार्टीको अध्यक्ष भनौँ केपी शर्मा ओली पनि अहिले अनुसन्धानमै हुनुहुन्छ। तपाईँका सङ्गठनका भाइ बहिनीहरू भनौँ या साथीहरू भनौँ, उहाँहरूले टायर बाल्ने, आन्दोलन गर्ने, हल्ला गर्ने गर्नुभयो हो, सडकमा उत्रिनु भयो। अन्य दलका पनि त नेता तानिनु भएको थियो, अन्य दल सडकमा नआउने, एमाले सधैँ किन सडकमा आउने, कहिले सुध्रिन्छ यो एमाले भनेर भन्ने प्रश्नहरू आउँछन्।
यस्तो नेकपा एमाले भनेको ठुलो महासागर हो, आन्ध्र महासागर हो। यो महासागरभित्र यति ठुलो शक्ति छ, त्यो शक्तिलाई चिनिएको छैन। अझै कसैले चिन्न बाँकी छ भने अब चिन्ने ठाउँ पनि थियो, तर अब तपाईँले भन्नुभएको जस्तो आन्दोलन गर्ने ओर्ने कामहरू अहिले रोकियो, अब रोकिन्छ। किनभने हिजो सर्वोच्च अदालतले चाहिँ चैत 26 ठ्याक्कै मेरो बर्थडेको दिन उहाँलाई त्यहाँबाट म्याद नथप्नको लागि निर्देशन जारी गरिसकेको छ, आदेश आइसकेको छ। 26 गते सम्माननीय पूर्व प्रधानमन्त्री केपी बुवा घर जाँदै हुनुहुन्छ, गुन्डो जानुहुन्छ, घरमा जानुहुन्छ। अब यी आन्दोलनका प्रक्रियाहरू रोकिन्छन्। अब एमाले सुध्रेन भन्ने शब्द चाहिँ त्यो चाहिँ एकदम नमिठो शब्द हो कि सुध्रिनु पर्ने कहिले बिग्रेको थियो र एमाले? नेकपा एमालेलाई आरोप लगाइने एउटा शब्द, बोलिने क्षुद्र व्यवहारमा गरिने प्रयोग गरिने शब्द हो त्यो। जो बिग्रेका थिए उनीहरू चाहिँ सपिनु पर्यो नि, सुध्रिनु पर्यो। अब हाम्रो कहाँ कहाँ के के त्रुटि भएको छ त पार्टीको निर्णयले गर्दा आफूले केही निर्णयहरू हाम्रो निकट उसमै बस्ने बैठकहरूले पनि निर्णय गर्नेछन्। अनि किन अरू पार्टी आएनन् भन्दाखेरि चाहिँ नेकपा एमालेसँग जिउँदो बाघ भएका शक्तिहरू छन् र बाहिर आउँछन्। अब अरू पार्टीलाई मैले केही भनिनँ, उहाँहरू किन आउनु भएन भन्दाखेरि
फेरि यो सुन्दै गर्दा, सुन्नुहोस् है, यो सुन्दै गर्दा अन्तर्वार्ताको तल कमेन्ट त आउँछ होला, यदि आन्ध्र महासागरै हो एमालेमा, त्यही भएर सडकमा आयो, धेरै देखियो, या कार्यकर्ता पनि धेरै हुनुहुन्छ, समर्थक धेरै हुनुहुन्छ भन्दै गर्दा अहिले पार्टी त अन्तिम अवस्थामा पुग्यो, निर्वाचनमा किन यो भयो भन्ने प्रश्न उठ्यो भने के भन्नुहुन्छ?
आउँछ, स्वीकार छ। के भन्छु भन्दाखेरि पहिलो कुरो चाहिँ म जनताको अभिमतलाई स्वीकार गर्छु। जनताभित्र को को थिए भन्दाखेरि त हाम्रो पार्टी ठुला पार्टीका कार्यकर्ताहरू पनि हुनुहुन्थ्यो, कोही त्यही अब कार्यकर्ताहरूले पनि भोट दिनुभयो होला, दिएर नै यो भयो। त्यसलाई अहिलेको वर्तमान अवस्थामा नयाँ शक्तिले के के गर्छ, नयाँ शक्तिको के के हुन्छ त्यो हेर्नको लागि कुनै बेला नेकपा माओवादीको शक्तिलाई पनि त हेरौँ न त भनेर परीक्षण कालमा पठाइएको थियो। अहिले उहाँहरूलाई पनि हाम्रै साथीहरूले, हाम्रै जनताले पठाउनु भएको छ। म त्यो मात्रै भन्न चाहन्छु। तर सङ्गठित सदस्य हाम्रो 6 लाख छ। अब आउने रिन्यू गर्ने समयमा हाम्रो पार्टी सदस्यता कति हुन्छ त्यहाँबाट पनि थाहा हुन्छ। एक खालको हाम्रो लागत त्यो रेकर्ड निस्किन्छ नि त, अभिलेख त निस्किन्छ नि त, हामीसँग कति छ भन्ने कुरा त्योबाट पनि थाहा हुन्छ।
एउटा विवरण तयार छ।
र चाँडै नै अब कस्तो हुन्छ, देशमा के के पुग्छ र के के कस्तो खालको निर्णयहरू निस्किँदै गर्छ, अहिलेका नयाँ आउनुभएका राजनीति गर्न आउनुभएका, अब आउँछु म, आउँछु म, आएँ म भनेर जो आइराख्नु भएको छ देश बनाउन, प्रदेश बनाउन या गाउँ बनाउन या टोल बनाउन, अब 35 वर्ष के गर्यौ तिमीहरूले भन्ने प्रश्न पनि त गरिरहेछ नि त।
युवा पुस्ता
ठिक छ, उहाँहरूको परीक्षण हेर्न बाँकी छ, हामी कुन पोजिसनमा पुग्यौँ भन्ने कुरा हामी त स्वीकार्छौँ।
अब नयाँ वैकल्पिक शक्तिका रूपमा पुराना दलहरूलाई पार लगाएर अलि पछाडि सारेर एक्लै राज्य सञ्चालन गर्नका लागि बहुमत ल्याएर रास्वपा अहिले सरकारमा छ हो। जसरी नयाँ शक्तिका रूपमा उदाएको छ रास्वपा, यसरी नै एमाले जो बुढेसकालको राजनीति गरिरहेको छ, अब नयाँ पुस्ताको लागि प्राथमिकता दिएर नयाँ पुस्तालाई अगाडि सारेर कहिले आउँछ, कहिले परिवर्तन हुन्छ भन्ने आवाजहरू पनि आइरहन्छन्, के भन्नुहुन्छ?
नयाँ पुस्ता हाम्रोमा त धेरै हुनुहुन्छ, 40को बिचको पेरिफेरीको केन्द्रीय सदस्य पनि थुप्रै हुनुहुन्छ। नयाँ पुस्ता धेरै छ हामीभित्र।
नयाँ पुस्ता धेरै छ भन्दै गर्दा बुवा पुस्तालाई प्राथमिकता दिइरहेको देखिन्छ नि त।
नेतृत्वै गर्नको लागि चाहिँ यस्तो के बुवा पुस्ता भन्दाखेरि हाम्रो कस्तो भने हामी चाहिँ साङ्गठनिक पद्धति, साङ्गठनिक प्रक्रिया हाम्रो पोर्टफोलियोको आधारमा पनि हुन्छ। अब तपाईँले नयाँ पार्टीको कुरा गर्नुहुन्छ, नयाँ पार्टीको कुरा चाहिँ नेतृत्वले कसले गरेको छ भनेर अहिले हामीले सिधै नयाँ पार्टी भनेर रासपालाई नै भन्छौँ होइन। रासपाको रविजी कति वर्षको हुनुभयो? 50 क्रस भएर 55को पेरिफेरीमा हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। रविजी अध्यक्ष त उहाँ हो नि त, अनि हामी त उहाँभन्दा अझै सानै उमेरका छौँ त, हामी क्या, म लगायतका क्या, हामी त 50 पनि पुगेका छैनौँ नि त।
सभापति।
हामीभित्रै छ धेरै खालका युवाहरू, हामी जो चाहिँ बाल्यकालदेखि सङ्घर्ष गरेर आएका छौँ। अहिलेको केन्द्रीय कमिटीमा आउनुभएको पनि भाइ बहिनीहरू 40 मुनिका पनि धेरै हुनुहुन्छ। अब नेतृत्वैमा जानको लागि चाहिँ धेरै ठुलो छलाङ मारेर त्यहाँ पुगेर चाहिँ गरिहाल्न लागि नेतृत्व गर्नको लागि एउटा परिपक्व चाहिँ चाहिन्छ। परिपक्वता भएन भने त्यसले के निर्णय गर्छ, त्यसले के गर्छ भन्ने खालको कहिलेकाहीँ दुर्घटना पनि हुनसक्छ। अहिले जे भइरहेको छ, अब नेतृत्वमा को जाने को जाने को जाने त्यो लोचाचुडी गर्ने भन्दा एउटा सहर्ष वातावरणमा छनौट हुन्छ। अहिलेको दलको कुरा गर्नु पनि तपाईँले खोज्नुभएको हुनसक्छ, दलको नेताको कुरा गर्दाखेरि किन बुवा पुस्तालाई खोजिन्छ भनेर। अब पार्टीको त अधिवेशन हाम्रो भर्खरै भएको छ, पार्टीको त
अब हस्ताक्षर सङ्कलन गरिँदैछ,
म चाहिँ त्यो हस्ताक्षर सङ्कलनको फेरि विरोधी हो, किनभने भर्खरै हाम्रो महाधिवेशन भएको छ, महाधिवेशन भएको छ।
किन? नियमित महाधिवेशन सकियो।
अब फेरि विशेष महाधिवेशन महिनै पछि दुई दुई महिनामा महाधिवेशन गर्दाखेरि चाहिँ कोही पनि कार्यकर्ताहरू गुटुटुटुटु कुदेर एक ठाउँ भेला भएर फेरि जाउँ भन्ने खालको चाहिँ त्यो स्थिति गर्नु हुँदैन। के भएको छ र?
अब एमालेको विशेष महाधिवेशन सम्पन्न भयो भने के भन्ने त?
म चाहिँ त्यो महाधिवेशनको पक्षमा नै छुइनँ र हुँदैन पनि जस्तो लाग्छ। अब त्यो हस्ताक्षर सङ्कलन गर्नुभएको चाहिँ पार्टीलाई एउटा दुर्घटनातिर लैजाने जस्तो लाग्छ, गर्नु हुँदैन भनेर चाहिँ अहिले जसले गर्दै हुन्छ म उहाँहरूलाई सुझाव दिन चाहन्छु, गर्नु हुँदैन।
नगर्न अनुरोध।
यतिखेर पार्टीको नेतृत्वको विरुद्ध बोल्ने, हस्ताक्षर सङ्कलन गर्ने, यो हुनुपर्छ भनेर पार्टीभित्र जे गर्ने गरिराख्नु भएको छ त्यो होइन। यतिखेर चाहिँ पार्टीभित्र बलियो एकताको आवश्यकता छ। पार्टीभित्रका सबै खालका झिना मसिना मन दुखा दुख कहाँ कहाँ के के भएको त्यो टोकस गर्ने कुराहरूलाई चाहिँ भित्रै कमिटीभित्रै गरेर बाहिर सामाजिक सञ्जाल र सञ्चार माध्यममा नलाइकन भित्र बसेर कुरा गर्ने, भित्र रिसारिस पोख्ने, कुटाकुट गर्न मन छ भने भित्रै गर्ने, तर बाहिर छताछुल्ल नपारिकन एकताको बलमा बाँधिनुपर्छ। किनभने देश जोगाउन छ, पार्टी जोगाउने भन्दा पनि देशलाई जोगाउने बेला आएको छ यतिखेर। अब मैले पहिले पनि केपी ओलीलाई किन बनाउने भनेर प्रश्न तपाईँले पनि गर्नुभएको थियो होला, त्यतिखेर भनेको थिएँ देश जोगाउन छ भनेर। अहिलेको यो युद्ध, अहिलेको देश जलेको अवस्था भनेको पनि देशलाई बचाउन पर्छ, जस्तो बाहिरी आक्रमण नै हो, जसले होइन भन्नु होला, तिमीहरूको ठुला कुरा यसो गर्छौ भनेर आउँछ कमेन्ट, मलाई थाहा छ। यो चाहिँ बाहिरी नै हो, बाहिरको शक्तिहरूले, अदृश्य शक्तिहरूले कुन कुन देशले पनि नभनौँ, कसले पनि नभनौँ, थाहा छ, ती कुराहरू यसरी व्यक्त नगरौँ। तर यो देशलाई जोगाउनको लागि पनि नेकपा एमालेभित्र अहिले विभाजित भएर हस्ताक्षर सङ्कलन गरेर न्यु खोजेर कहाँ कसले भनेको थियो, कसले क्या बोलेको थियो, ती कुराहरूलाई तानेर ल्याएर त्यसको तानाबुना बुन्ने होइन। एकता, एकदम बलियो एकता लिएर हामी अगाडि बढ्न, देशको सुरक्षाको निम्ति खटिन जरुरी छ।
केही दिन अगाडि तपाईँकै दलका नेता संसदमा एउटा अभिव्यक्ति दिनुभयो, विवाद उत्पन्न भयो, पार्टीले बैठक बोलायो, स्पष्टीकरण माग्यो।
इमर्जेन्सी
हो, यो लेख्नेको समस्या थियो या पढ्नेको समस्या थियो? जे लेखेको थियो त्यही पढे भन्नुभयो बादलले,
कस्तो थियो? होइन, म त त्यो
गल्ती कसको हो?
यस्तो होइन, गल्ती कसैको पनि होइन, लेख्नु भए पनि उहाँलाई नै होला।
कि लेख्ने अर्कै पढ्ने अर्कै हो?
होइन होइन, किनभने म पनि संसदमा छु, मैले पनि लेखेरै पढ्छु। लेखेर नपढ्दाखेरि चाहिँ एकदम त्यो विभाजित हुँदो रहेछ कि आफैले बोल्दै गरेको कुरा पनि, अनि लेखेर पढ्दाखेरि चाहिँ लेखेरै पढ्दाखेरि चाहिँ ठक्क के के बुँदा पढ्ने त्यो मात्रै जाँदो रहेछ।
होइन, आफू हो दोहोरिन सक्छ, जे एजेन्डा उठाउनु पर्ने त्यो नउठ्न सक्छ,
अनि मलाई कसैले होइन होइन, म चाहिँ आफैले लेख्छु, किनभने मलाई पनि भनेको छ ए वाट्सएपमा लेखेको रहेछ अनि वाट्सएपको पढिछ यसले भनेर कस्तो नेगेटिभ ढङ्गले कुरा गरिन्छ नि हाम्रो आलोचना।
तर त्यो लेखिदिने अरूले हो भन्ने हुन्छ नि त।
तर आफैले लेख्ने हो, आफैले तयार गर्ने हो र आफैले वाचन गर्ने हो, कहाँ कहाँ के के छ, कुन स्टेपमा अलिकति रोकिने त्यसरी पढ्ने हो। उहाँले जे बोल्नुभयो, मेरो त फेसबुक थिएन, अहिले त्यो कुरा पनि आउला, फेसबुकलाई ह्याक गरेर अनि ब्यान गराइदिएको छ होइन, मेरो फेसबुक बन्द गराइदिएको छ। अहिलेको सरकारको उपलब्धि मलाई पनि एकदम असर गरेको छ। फेसबुक बन्द भएपछि म एउटा सम्पर्कविहीन जस्तो पनि भएको छु, कसले के के भन्नुभयो थाहा छैन। अनि अर्को सचिवालयले चलाउने फेसबुकलाई मैले चलाइरहेको छु, तर नाम चाहिँ फेरि एडिट गरेर मिना श्रेष्ठ राखेको छ। अनि त्यहाँ मैले एकदम खुसी भएर, हुन त हामी पनि गर्जन्छौँ भित्र, तर त्यो दिनको बादल कामरेडको गर्जन चाहिँ एकदम मलाई एकदम खुसी लागेर सहमत भएर तपाईँको आजको सदनभित्रको गर्जनलाई सलाम बादल कमरेड भनेर लेखेको थिएँ।
तपाईँ सहमत?
म चाहिँ त्यो जे जे बोल्नुभयो त्यो कुराको म एकदम सहमत र पक्षधर, किनभने मैले आफूले पनि अहिले भने नि कसलाई बधाई दिने, त बधाई भन्नेको कारणले उहाँलाई स्पष्टीकरण लिन इमर्जेन्सी बैठक बोलाइएकोमा चाहिँ अब मभन्दा माथिल्लो उपल्लो कमिटीले गरे हो, त्यो आलोचना त गर्न मिलेन, तर म त्यसको पक्षधर होइन। म बादल कमरेडले जे बोल्नुभयो म त्यो विषयको पक्षधर हो, किनभने अहिले हामीले गर्ने नै उहाँलाई तारिफ गरेर बधाई भने होइन नि त।
अहिले मैले भनेको पनि खुसी खुसी भएर उहाँलाई बधाई भने हो नि त। यो एउटा कटाक्षको रूपमा भन्न खोजे हो। उहाँहरूले नै देश चलाउनु भएर उहाँहरूले नै सरकार बनाउनु भयो त उहाँहरूलाई बधाई नभनेर कसलाई भन्ने? देश जलाउन को को आएको थियो भन्ने कुरा त हामीलाई हिसाब किताब थाहा छ नि त। देश जलाउन पानी बाँड्न को आएको थियो, त्यहाँ के अरे सिंहदरबार चल्दैछ पुग्यो कि पुगेन भनेर लेडिज आवाज कसको थियो? सिंहदरबार यहाँ बानेश्वरको भवन जल्दै गर्दाखेरि बानेश्वरको गेटभित्र को को हुनुहुन्थ्यो? धेरै खालका प्रमाणहरू हामीसँग छ नि त। मिडियामा छताछुल्लो भएको छ त, भिडियोहरू छताछुल्लो भएको छ त। अनि कसले कानुनी दायरामा जान्छ बिस्तारै, हतार पनि नगरौँ।
प्रमाण छ भने कानुनी दायरामा किन?
किनभने हाम्रा नेताहरूलाई गोली हाने हो र प्रधानमन्त्री केपी शर्मा ओलीले होइन नि, आदेश दिएको हो र होइन नि। उहाँहरूलाई बिना कारण गैर कानुनी थुनामा राख्न सकिन्छ भने बकाइदा कानुनमा देखिने गरेका प्रमाण भएका व्यक्तिहरूलाई त कसरी कानुनले नतानेर ती छन् नि त। त्यो त आउने समय बाँकी छ नि त। केही समय धैर्य गरौँ न, हामीले धैर्य गरौँ। हाम्रा 73 वर्ष 75 वर्ष लाग्नुभएका बुवा केपी शर्मा ओलीलाई किडनीको रोगी हुनुहुन्छ, अब यतिखेर स्टोनको समस्या आइरहेछ, उहाँ बिरामी अवस्था एउटा जसमा त्यसरी उहाँलाई गिरफ्तार गरेर लैजानु पर्ने अवस्थाको व्यक्ति पनि होइन, उहाँ कहीँ भाग्नु पनि हुने थिएन। शनिबार बिहानै राति मध्यरातदेखि गएर गिरफ्तारी यस्तो गैर कानुनी तरिकाले गिरफ्तार गरिएको छ। त्यो गर्ने अवस्थामा पुर्याउन सकिन्छ भने त भोलि अरूको लागि पनि त त्यो दिन आउन सक्छ नि त। उहाँहरूले सिकाएको बाटो त अरूले पनि प्रयोग गर्छ नि त, त्यो दिन त आउँछ नि, त्यो त भन्नै पर्दैन। अझ उहाँलाई काटिएको पत्र कस्तो ढङ्गले पत्र काटिएको छ भने त हामीसँग छ त्यो पत्र, त्यो दिन आउँछ, हामी पर्खिरहेका छौँ। यो समय, यो क्रूर समय, यो हामीलाई गरेको अपमान, हामीमाथि गरेको यातनाको समयहरू धेरै लामो समय जाँदैन, हामी त्यो समय पनि पर्खिरहेछौँ।
भनेपछि देश जलाउने थाहा छ,
हरूले नै अहिले राज्य सत्ता चलाउनु भएको छ, सरकार बनाउनु भएको छ, उहाँहरूलाई शुभकामना। तर अझै पनि म भन्छु कि देश जसले भए पनि बनाउने हो कि देशमा हामीले धेरै काम गरेका छौँ, ती गरेका काममा अझै कहाँ कहाँ टालटुल गर्न बाँकी छ, उहाँहरूले टालटुल गर्नुहोस्, हामीले गरेको भनेर जस लिनुहोस्। जनताका अनेकौँ अपेक्षा, अनेकौँ इच्छाहरू, अनेकौँ चाहना छ, जसले भए पनि पुरा गर्ने हो, जसले भए पनि देश खुसी बनाउने हो, समृद्ध नेपाल र सुखी नेपाली बनाउने हो। केपी शर्मा ओलीले जे एउटा नारा बनाउनु भएको थियो त्यो नारालाई उहाँहरूले सम्पन्न गर्नुहोस्, हामी त खुसी छौँ। जसले भए पनि देश बनाउने जिम्मेवारी, अझ चलन चल्तीको भाषामा ठेक्का भनिन्छ, जसले लिनुहोस् त्यो देश बनाउनुहोस्, जनताको आँखामा आँसु नआओस्, देशको सीमा रक्षा होस्, यही चाहन्छौँ। जसले बनाए पनि हुन्छ, खुसी छौँ।
तपाईँले रिस पोखेको त होइन नि नयाँ दललाई?
रिस पोखेको होइन, एकदम अहिलेको जे युवा जोसहरू छ नि, राजनीति सहज छैन, राजनीतिको बाटो क्रूर छ, अप्ठ्यारो छ, यसका मोडहरू धेरै अप्ठ्यारोहरू आउँछन्, उहाँहरूले त्यो अप्ठ्यारोलाई पार गर्नुहोस्, शुभकामना। किन हामी पनि साथमै छौँ।
किन राजनीति युवाले गर्न सक्दैन भन्ने हो?
सक्छ, तर गाह्रो छ नि त। उहाँहरूले जति इजिली देख्नु भएको छ नि, त्यस्तो सहज बाटो होइन नि राजनीति, धेरै क्रूर बाटो छ।
फेरि राजनीति सहज बाटो होइन भन्दै गर्दा तपाईँ त 30 वर्षदेखि राजनीति गरिरहनु भएको छ, झन्डै 4 दशक पुग्न थाल्यो, किन गरिरहेको त?
35-37 वर्ष भइसक्यो गरिरहेको छु, तर मैले
अप्ठ्यारो छ, गाह्रो छ राजनीति भन्दै गर्दा प्रश्न आउन सक्छ।
त्यो पनि प्रश्न आउँछ किन गरिराखेको भन्दाखेरि म जुन क्षेत्रमा छु, जहाँ छु, म त बिना कारण पनि जनताको घरमा पुगिरहेको हुन्छु। अब यहाँ चाहिँ कस्तो भने एउटा त्यो खैनी खाएको फोहोरको एउटा खोल उठाउन जाँदा पनि मिडिया बोकेर जाने चलन छ नि। म त जनताको घरमा मैले धेरैवटा जनताको घरमा शौचालय बनाएको छु। म यो व्याख्या नगरौँ कतिवटा भनेर, त्यो तारिफ मलाई त्यो खालको सस्तो तारिफ पनि लिन मन छैन।
भनेपछि अहिलेका नेताहरू मिडियाले बनायो।
म त्यो मिडियाले बनायो, म त्यो खालको ठाउँमा पनि म आफै पुगेको हुन्छु। म इटरी जस्तो मेरो गृहनगरमा, जहाँ चाहिँ एउटा सहर हो नि त इटरी, मेरो गृहनगर इटरी, मेरो गृहनगरको इटरीको 7 नम्बर वडामा भुता भन्ने एउटा बस्ती छ, जहाँ चाहिँ दलित बस्ती छ। अब म दलित भन्ने शब्द पनि संविधानबाट हटाउनुपर्छ भनेर आजभन्दा 10 वर्ष अगाडि पनि बोलेको मान्छे हो। त्यो शब्द म हटाउन चाहन्छु, संविधानमै हटाउन चाहन्छु म, त्यो माग पनि गर्छु म। मैले धेरैपल्ट सदनमा पनि बोलेको छु। अनि त्यो ठाउँमा गएर मैले शौचालय निर्माण गरेको छु। त्यो शौचालय निर्माण गर्ने पैसा चाहिँ कहीँ कोशी प्रदेशको ठुलो ठाउँमा एउटा पर्यटकीय क्षेत्रमा लगिएको पैसालाई कटाएर कटौती गरेर त्यहाँ मैले लगानी गरेर त्यहाँ गर्नुपर्छ भनेर त्यो जबरजस्ती त्यहाँ चाहिँ बन्नै पर्छ, निमुखा जनताकोमा हुनपर्छ भन्ने निर्देशन जारी गरेर त्यहाँ बनाएको छु। हामीले त्यो काम गरेका छौँ। हामी बिना काममा पनि जनताकोमा पुग्छौँ। किन गरिरहेको छु भने मलाई जनताको माया लाग्छ। अहिले पनि म पुग्छु, यति धेरै अपेक्षा हुन्छ, यति धेरै त्यो देख्छु उहाँहरूको दुःख, आहा यहाँ पनि यो गरिदिन पाए हुन्थ्यो, हो त यो बाटो यस्तो छ, यहाँ यस्तो छ, यहाँ यस्तो छ, हो। अहिले जनता आवास कार्यक्रम आएको थियो, अनि मैले यति धेरै मलाई पीडा भएको थियो, 16वटा घरमा चाहिँ मैले जो जनता आवास कार्यक्रम अन्तर्गत घर बनाइदिन पाए पनि मैले जीवनभरि खुसी खुसी बाँच्थेँ। अघि पनि म त्यही कुरा बोलिरहेको थिएँ कि म किन गएँ भन्दाखेरि म जनतासँग प्रेम छ, त्यो गाउँसँग प्रेम छ, त्यो बाटोको एउटा धरतीसँग पनि प्रेम छ मलाई। त्यो प्रेमलाई मैले चाहिँ टुटाउन नसकेर म राजनीति गरिरहेको छु। कुनै दिन वितृष्णा भएर टुट्न पनि सक्छ, राजनीति हो, मान्छे हो, भावना हो। फेरि समय परिस्थिति अनुसार त्यो प्रहारहरू कति हुन्छ, त्यो प्रहारलाई कतिसम्म सहने क्या,
समय परिस्थिति अनुसार फेरबदल हुन्छ। थेग्न सकिएन भने त बाहिरिनु पर्यो।
थेग्न सक्ने अहिले गरिएको प्रहार अहिले सामाजिक सञ्जाल मार्फत, जस्तो म एउटा प्रतिनिधि पात्र मानिरहेको थिएँ, तर अहिले प्रतिनिधि पात्र मान्दा मान्दै त्यो अमिषा पराजुली हाम्रो नानी छ नि, उनलाई गरेको प्रहारबाट एउटा प्रतिनिधि पात्र भएको छ। अहिले भर्खर पनि, हिजो भर्खर पनि मैले एउटा कविता लेखेको थिएँ, किन गर्यौ नि बा त्यस्तो भन्ने कविताको लेखेको थिएँ। त्यो बहुचर्चित भयो, टिकटकमा राखेको थिएँ, त्यसको चाहिँ एकदम 2-4 लाखै भ्यू छ। अनि त्यो कवितालाई चाहिँ अब त्यहीमा बनाएर उहाँले धेरैजनाले कपी पेस्ट पनि गर्नुभयो। मैले यो कविता चाहिँ बुवाको गुन्डु बसाइ भएको बेलामा नै जसरी उताबाट ल्याउन पर्यो, बुवालाई आउनुभयो सेनाकोबाट बुवा आउनुभयो। आइसकेपछि गुन्डु बसाइ भयो। गुन्डुमा जाँदाखेरि त्यो बालकोटमा घर जलेको, बालकोटमै बस्छु म। अनि एकदम पीडा हुने मलाई गुन्डु बालकोटमा जस्तो एउटा सुखद बसाइ थियो बुवाको, गुन्डुमा गइसकेपछि कोठाहरू पनि साँघुरो, भेटघाट गर्न मान्छेलाई पनि दुःख, सबै खालको बुवाको पीडा, बुवालाई अपमान गरेको, बुवालाई तिरस्कार गरेको, बुवालाई प्रहार गरेको शब्दहरू त सबै देखेर मैले कविता निकै अगाडि लेखेको कविता हो। अझ हिजो भेटेर आएँ मैले। भेट्दाखेरि त सुरुमा त खुसी भयो, फर्किने बेलामा म साँच्चीकै रुँदै पनि आएको थिएँ, म अलिक भावुक पनि छु। अनि मैले हिजो राति पोस्ट पनि गरेको छु, त्यहाँ भनेको छु कि मैले त्यो कवितामा किन गरेको यस्तो भनेर। त्यो खालको एउटा वातावरण।
भेटमा के भन्नुभयो?
भेटमा, हिजोको भेटमा पुग्ने बित्तिकै बुवाले देख्ने बित्तिकै अरू बेलाभन्दा अझै बुवा एकदम खुसी हुनुभयो। म, शान्ता, नबिना, बिमला गएका थियौँ। अनि के छ मेरो प्रिय छोरीहरू, प्यारी छोरीहरूको हालखबर भन्ने बित्तिकै अब म चाहिँ त्यहाँ छेउमा सोफामा बसेँ, बुवालाई अरू बेला जस्तै म ढोक्छु, हाम्रो नेवारी रीतले यसरी हिँडा गरेँ। अनि भाग्यमानी हुनु भन्नुभयो। अनि त्यो छेउमा सोफामा बसिसकेपछि अरू चाहिँ उभिराख्नु भएको थियो, यता पनि बस्ने ठाउँ थियो, तर बुवा छेलिनु हुने भएकोले बुवाको अनुहार हेर्न मन लागेर म चाहिँ यसरी अगाडि नै बसेको थिएँ बुवाको अगाडिपट्टि। अनि सोध्नुभयो के हुँदैछ, कसले के के गरिरहेका छन्, के के भइरहेको छ भनेर सोद्धाखेरि अनि आन्दोलनको प्रक्रियाहरू चाहिँ अब 12 गतेलाई सारिएको छ भन्ने कुरा भयो। अनि नबिना लामा भन्ने बहिनी चाहिँ अमेरिका जानुभएको थियो, उहाँले त्यो सुनाउनु भयो। अब कसको फेरि अर्को एकजना प्रदीप भन्ने हुनुहुन्थ्यो, उहाँको कुरा भयो। अनि मैले चाहिँ अब सदनबाट त्यस यी विरोधका कुराहरू बोलिरहेको छु बुवा भने। अनि मेरो फेसबुकलाई यस्तो गरियो यस्तो गरियो त्यो सुनाएँ। अनि रिसाउनु भयो त्यसो भन्दाखेरि। अनि यता प्रहरी प्रशासनबाट चाहिँ पृथ्वी सुब्बा गुरुङले अस्ति के ल्याउनु भएको थियो त्यो चाहिँ तपाईँहरूले सदनमा उठाउनु होला, त्यो गर्नुपर्छ। सामाजिक सञ्जाललाई नेपालमा कानुनी रूपमा दर्ता गर्नको लागि तपाईँहरूले दबाब दिनुहोला भन्ने खालको कुरा भएपछि मेरो फेसबुकलाई बन्द गराइदियो रिपोर्ट गरेर, होइन? रिपोर्ट गरेर बन्द गराइसकेपछि त यहाँ त छैन हामीले दर्ता त्यो त्यसलाई अनुग्रह आग्रह गर्ने, सिङ्गापुर पठाउनु पर्यो, सिङ्गापुर पठाए पनि मेटाले त्यसलाई हेर्दैन, वास्ता गर्दैन भन्ने कुरा, यी कुराहरू भए। अब सामान्य अरू अरू चाहिँ पार्टीगत कुराहरू सामान्य कुरा भयो।
त्यस्तो दुखी हुनुहुन्न भनौँ।
दुखी भन्दा पनि देशप्रति चाहिँ चिन्ता छ उहाँको, ऊर्जा ऊर्जा नै छ। हामी बसुन्जेलमा उहाँको ब्लड झिक्ने के गर्ने सबै भइरहेको थियो। स्टोन भएको छ उहाँलाई, हजुर स्टोन भएको छ, त्यो अपरेसनको टाइम लिनलाई पनि कुर्नुपर्ने भएको छ।
स्वास्थ्य परीक्षणहरू, ल शीघ्र स्वास्थ्य लाभको कामना अब यहीँबाट गर्नु पर्यो।
कामना, हजुर हजुर thank you.
अब केही दिनमा आउनुहुन्छ, तपाईँ आफै भन्नुभयो कानुनी लडाइँ हो, सबै लड्नु नै पर्छ परिसकेपछि त होइन।
आउनुहुन्छ 26 गते आउनुहुन्छ। हजुर
जस्तो कोशी प्रदेश तपाईँले हाँकिरहनु भएको छ, पटक पटक टुट्ने फुट्ने भइरहन्छ, यो कारण चाहिँ के हो?
हजुर।
गुटबन्दी अलि बढी छ भन्ने सुनिन्छ,
छैन, अहिले त स्थायी सरकार छ, पटक पटक भन्नाले बिचमा
विवाद बन्यो निस्क्यो।
विवाद अहिले छैन, निकै अगाडि हो त्यो विवादहरू। त्यो कोशी प्रदेश नामाकरणको विवाद भयो, केही विवाद भयो, त्यो सामान्य यस्तै हो, राजनीतिमा हुन्छ त्यो।
कोशी प्रदेशमा अझ बढी एमाले कमजोर छ,
हजुर छैन, एमालेकै बढी छ, हामी एमालेकै बढी छौँ।
तपाईँ भएर त्यस्तो लागेको कि
होइन नि, होइन नि, सदस्य नै बढी छौँ हामी।
अन्य दलभन्दा त अहिले त चौथो पुग्यो कि अहिलेको निर्वाचनमा?
ए तपाईँले राजनीति रूपमा भन्नुभएको कोशी प्रदेशमा?
हजुर,
कोशी प्रदेशमा होइन, देशमै अहिले चौथो हो।
तर कोशीमा अझ बढी कमजोर।
कोशीबाट चाहिँ बढी आउनुभएको छ नि निर्वाचित भएर।
निर्वाचित त फरक कुरा रह्यो, तर कोशी प्रदेशको जो तपाईँले प्रदेश कार्यालय हाँकिरहनु भएको छ नि त,
होइन, सरकारभित्र प्रदेश सभाभित्रको कुरा गर्दा चाहिँ हामी नै पहिलो पार्टी हो नि त,
पुरानो भएर अहिले चेन्ज हुँदैन नि त।
होइन?
अब त निर्वाचन हुनै बाँकी छ, तर एमाले पार्टीभित्र गुटबन्दीको विवाद त निस्किरहन्छ।
हुन बाँकी छ, त्यस पछाडि के आउँछ त त्यतिखेर हेरौँला। होइन, सरकारभित्र हामी नै छौँ, हामी नै ठुलो पार्टी हो, हाम्रै दलको नेतृत्वमा चाहिँ सरकार छ।
अब पहिलो पार्टी बन्न सकिन्छ,
सकिन्छ, किन नसक्नु?
सम्भावना देख्नुहुन्छ?
सम्भावना नदेखे पनि बनाउनुपर्छ पहिलो पार्टी।
अब सामाजिक सञ्जालमा यति धेरै देखिन्छ, तपाईँको आश निराश नहोस्, मेरो तर्फबाट शुभकामना, पहिलो Party बनोस्।
Thank you.
ओलीले निरङ्कुश शासन गरेकै कारण या नेतृत्व गरेकै कारण चाहिँ एमाले अहिले कमजोर भएको हो भन्ने पनि देखिन्छ हो।
निरङ्कुशतालाई म अर्को शब्द भन्छु, अनुशासित गराएको। अब अनुशासनभित्र रहन नचाहनु हुनेहरूको लागि त म केही पनि भन्न सक्दिनँ।
तपाईँ सत्ता पक्षमा बसेर पनि विपक्षी जस्तो खरो तरिकाले बोल्नुहुन्छ, कारण के हो?
बोल्छु, संसदमा बोल्छु। कारण चाहिँ जनताको प्रतिनिधि भएर म त्यहाँ गएको हो। नेकपा एमाले पठायो, म पार्टीको प्रतिनिधि हो। तर त्यहाँ गइसकेपछि मैले छाताबेली भन्ने ठाउँ छ, त्यो बाटो बनाउँदैछु मेरो संसदीय बाटो। त्यो बाटो त नेकपा एमालेको जनता मात्रै हिँड्नलाई होइन नि त, हाम्रो कार्यकर्ता मात्रै हिँड्नको लागि होइन। त्यस्तै गरी म समग्र कोशी प्रदेशको सांसद भएको हिसाबले समग्र देशमा अझ म सुशासन समितिको संसदीय समितिको सदस्य पनि हो। कोशी प्रदेशभरिमा अहिले मलाई देशभरिको बोल्ने जिम्मा छैन, अहिले उहाँ अरूलाई नै टेन्डर परेको छ त्यो। म कोशी प्रदेशको टेन्डरमा छु, कोशी प्रदेशको ठेक्का लिएको छु मैले। कोशी प्रदेशका जनताहरूलाई सुशासन कसरी ल्याउने भन्दाखेरि नेकपा एमालेको कार्यकर्ता र जनतालाई मात्रै सुशासन हुने होइन, समग्र जनताको सुशासनको लागि बोल्छु। त्यहाँभित्र सुशासन समितिको पनि, फेरि सुशासनकै अर्को समितिको चाहिँ म सभापति पनि हो। तसर्थ म आम जनताको लागि चाहिँ मैले कतिवटा सदनभित्र बोल्दा भनेको छु, म सत्ता पक्षकै नेता भएर पनि, सांसद भएर पनि म सत्ताको यो यो कारणको यो यो कुराको विरोध गर्छु, यो हुनुपर्छ भनेर राख्छु।
विपक्षमा अभिव्यक्ति राख्नुहुन्छ तपाईँले प्राय देखिन्छ।
किन राख्नुभयो भनेर प्रतिक्रिया पनि आउँछ।
अब सधैँ कोशीमै बस्ने, प्रदेशमै बस्ने कि यतातिर पनि आउने?
अब यतै नै आउनको लागि नै इच्छा हो। पहिले पनि अहिले मलाई जहाँ प्रदेशमा पठाइएको छ त्यो बेला पनि मेरो प्रतिनिधि सभाकै लागि फारम भरिएको थियो, तर उता गएँ त एक किसिम लाग्छ अहिले ठिकै पनि भएछ, जे हुन्छ राम्रो हुन्छ भने म त एउटा आध्यात्मिक मान्छे पनि हो, धार्मिक भन्दा पनि आध्यात्मिक मान्छे पनि हो। परमात्माले जे गर्छन् त्यो पनि ठिकै गर्छन् जस्तो पनि लाग्छ। कति कति कुरा राम्रै भयो, यो विषयमा चाहिँ राम्रो भयो।
राम्रै भयो यसपालि,
त्यो बेला चाहिँ म रिसाएको थिएँ केपी बुवासँग, मलाई किन कोशी प्रदेश पठाएको, म त प्रदेशमा जान्न भन्ने मान्छे भनेर भनेको थिएँ। तर अहिले चाहिँ प्रदेशको नेतृत्व गर्न पाउँदा, मेरो क्षेत्रको नेतृत्व गर्न पाउँदा, त्यहाँ बजेट लगेर विकासका कामहरू गर्न पाउँदा म खुसी छु, राम्रै छु, ठिक छ, राम्रै भइरहेछ।
राम्रै भइरहेको छ। राजनीतिक आदर्श व्यक्ति को हो भनेर मैले पहिला पनि प्रश्न सोधेको थिएँ, अहिले पनि सोधेँ, को हो तपाईँको?
एकजना स्वर्गवास भइसक्नुभयो प्रदीप नेपाल, दोस्रो व्यक्ति मेरो आदरणीय बुवा केपी शर्मा ओली।
रोज्नु पर्यो, शङ्कर पोखरेल वा विष्णु पौडेल? राजनीतिक योगदानको हिसाबमा रोज्नु भयो हुन्छ।
शङ्कर पोखरेल नै रोज्छु,
शेरधन राई वा पृथ्वी सुब्बा गुरुङ?
कस्तो नरोजौँ न यो चाहिँ।
रोज्नुपर्छ,
शेरधन राई मेरो क्षेत्रको प्रदेशको इन्चार्ज, अनि पिएस कमरेड एकदम मैले सानै बेलादेखि रेस्पेक्ट गरेको आदरणीय, एकदम आदरणीय व्यक्ति।
थाहा छ हो, मान्ने मान्छे हो, थाहा छ।
फेरि म आदिवासी जनजाति युवा महासङ्घको केन्द्रीय उपाध्यक्ष भएर खटेको, अनि उहाँको कुराहरूलाई मैले धेरै पहिले क्या आजभन्दा 25 वर्ष अगाडिदेखि उहाँको कुराहरूलाई सुझावलाई पिएस कमरेड अब के गरौँ भन्नु न, यस्तो यस्तो भएको छ के गर्नु भनेर उहाँको सुझावहरूलाई शेरधन कमरेडको भन्दा पनि बढी चाहिँ अब उहाँको सुझावहरू लिएर काम गरेँ। म त रोज्न पर्दा त फेरि पार्टीमा घाटा र नाफाको कुरा हुन्छ, शेरधन कमरेडै रोज्नुपर्छ।
रोज्नु पर्दा महेश बस्नेत वा गोकुल बास्कोटा?
महेश बस्नेत, No doubt.
यसमा no doubt. Yogesh Bhattarai वा महेश बस्नेत?
यो त पहिले पनि रोजेको कुरा हो। महेश बस्नेत चाहिँ मेरो 60 सालदेखिको साथी हुनुहुन्छ।
साथी पनि हो।
अहिले देशलाई बचाउने, पार्टीलाई बचाउने, जे जे आरोप जे जे खण्डन गरिए पनि उहाँ चाहिँ एउटा पार्टी बचाउने योद्धा हो। हामी पनि बचाउने यो बाटोमै छौँ, तर उहाँले जस्तो गर्जेर बाहिर निस्केर हामीले आफ्नो ठाउँमा एउटा ठाउँमा गर्जेका छौँ, म संसदभित्र गर्जे जस्तो उहाँले बाहिर निस्केर आम कार्यकर्तालाई चाहिँ एमाले हो भन्नलाई एउटा ऊर्जा दिनुभएको छ। अहिले पनि, हिजो पनि, अहिले पनि महेश बस्नेत।
अब यसरी बुझ्दा पनि भयो, नेकपा एमाले यस्तो भाग्यमानी पार्टी हो कि महेश बस्नेत जस्तो नेता पाएको छ, हैन?
मान्छु, स्वीकार गर्नुपर्छ सबैले।
दुईवटा युवा अहिले जितेर पनि आउनु भएको छ, सुहाङ नेम्वाङ वा क्षितिज थेबे?
नम्रताको हिसाबमा सुभाष दाई जस्तै, सुभाष दाईको छवि बोकेर आएको सुहाङ, अनि एउटा जोस, एकदम ऊर्जा भरिएको
शक्तिशाली
शक्तिशाली गर्जन लिएर निस्किने प्रिय भाइ क्षितिज। दुवैलाई रोज्नु हुँदैन, दुइटै मेरो भाइहरू एकदम प्रिय हो।
रोज्नु पर्दा
सुहाङलाई पनि धेरै माया गर्छु। सुहाङलाई त भेटेपछि एकदम त्यो ढोक्छ उसले, हाम्रो नेवारी रीत अनुसारको एकदम मलाई एकदम माया लाग्छ। दुइटै बराबरी हो, म रोज्दिनँ, दुइटै भाइ प्यारो।
तपाईँका प्रिय साथी शान्ता चौधरी वा नवीना लामा?
अब अहिले चाहिँ समय यस्तो भयो कि मैले जीवनमा धेरै कुराहरू भोगेँ। मेरो फलानु बेस्ट फ्रेन्ड, मेरो फलानु एकदम मिल्ने साथी भन्थेँ। जीवनका भोगाइले मलाई यस्तो खालको तितो भोगाइहरू देखायो कि मिल्ने साथी, बेस्ट फ्रेन्ड, ऊ बिना म बाँच्न सक्दिनँ, ऊ बिना म काठमाडौँमा एक्लो हुन्छु, म ऊ बिना इटरीमा एक्लो हुन्छु, ऊ बिना म संसारमा एक्लो हुन्छु भन्ने केही पनि हुँदैन रहेछ। र बेस्ट फ्रेन्ड कोही पनि छैन, कोही पनि कसैलाई पनि रोज्दिनँ, कोही पनि साथी होइन, कसैलाई पनि रोज्दिनँ।
यो दुईजना साथी त हो नि।
साथी हो। नवीना लामा चाहिँ धेरै सानो बहिनी हो, सङ्गठनिक काममा पनि उमेरमा पनि, शान्ता पनि उमेरमा र साङ्गठनिक काममा दुवैमा सानो हो। शान्ता मभन्दा धेरै सानो त होइन, नवीना जस्तो 2-3 वर्षले सानो हो। साङ्गठनिक काममा अब ऊ एउटा उसबाट आयो, क्लस्टरबाट आयो र ऊ अगाडि भयो। तर पनि साङ्गठनिक काममा म 46 सालदेखि काम गर्दै गरेको, कहाँ ऊ अस्ति भर्खर आउनुभएको, त्यो म जस बहिनीहरू हो, एउटा पार्टीमा काम गर्दै गरेको एउटा सहयोद्धाहरू हो।
रोज्नु पर्दा किन सम्बन्ध चिसिएको हो,
रोज्नु पर्दा कसैलाई पनि रोज्दिनँ, चित्त दुखाउनु हुँदैन, चिसिएको छैन। मैले भोगाइहरू यस्तो भोगेँ नि जीवनमा, त्यो भोगाइले मलाई यतिसम्म सिकायो कि दुःख पर्दाखेरि त एक्लै छस् मिना भनेर सिकायो। दुःख पर्दा म जसरी सङ्घर्षमा एक्लो हुन्छु र म सधैँभरि म आफूलाई एक्लो ठान्छु, एक्लो भएर पनि म पूर्ण हुन चाहन्छु। म कोही पनि साथीहरू मेरो बेस्ट फ्रेन्ड भन्न चाहन्न र त्यसो गर्दाखेरि चाहिँ अरू साथीलाई चाहिँ मलाई शुभचिन्तक, खाँटी शुभचिन्तक मान्छे को को भन्ने कुरा त प्योर शुभचिन्तक के, जस्तै मिना श्रेष्ठलाई म तपाईँको शुभचिन्तक भने त पचासौँ हजार हुनुहुन्छ नि त, लाखौँ हुनुहुन्छ कि संसारभरिको त्यो धेरैवटा कन्ट्रीबाट मलाई शुभचिन्तकहरू हुनुहुन्छ कि, धेरैवटा देशले मलाई माया गर्नुहुन्छ, साँच्चीकै माया गर्नुहुन्छ।
नबनाउने अब
त्यो शुभचिन्तक र नजिकबाट मलाई अदृश्य रूपमा मलाई माया गर्नेहरूलाई चाहिँ धेरै खालको असर गर्दो रहेछ। तसर्थ म एकदम एक्लो रहन चाहन्छु, कसैलाई पनि छान्दिनँ, दुखाउन चाहन्न।
नछान्ने। एमाले पार्टी वा केपी शर्मा ओली?
एमाले पार्टी चाहिँ मेरो घर हो, केपी शर्मा ओली मेरो अभिभावकको बुवा हो, त्यसैले त्यो छानिँदैन त्यसमा, घरभित्र बुवा हुनुहुन्छ।
सत्ता सत्ता कि सिद्धान्त?
सिद्धान्त।
तपाईँलाई मनपर्ने नेता तपाईँकै पार्टीको को हुनुहुन्छ?
केपी शर्मा ओली, प्रदीप गेवाली छुट्नु भएको छ, उहाँसँग चाहिँ मेरो साहित्यिक भाव पनि मिल्छ। अनि तेस्रोमा महेश बस्नेत,
अनि
महिलामा म आफै,
चारजना मनपर्छ तपाईँलाई।
म एकदम मनपर्छ आफूलाई।
पार्टीभित्र सबैभन्दा इमान्दार नेता को लाग्छ तपाईँलाई?
कसलाई सम्झेँ म, धेरैजना हुनुहुन्छ,
एकजनाको नाम लिनुपर्दा?
थुप्रो हुनुहुन्छ, अझै दुःख गरेको एकदम नजिकबाट वर्षौँदेखि देखिरहेको प्रदीप कमरेड गेवाली
प्रदीप गेवाली इमान्दार नेता।
मनपर्छ एकदम।
तपाईँले अब एउटा छोड्नु पर्यो भन्दा पहिला राजनीति र परिवारमा म परिवार छोडेर राजनीतिमा आएको हो, चित्त दुखाइ छ कि छैन?
आएको। जुन बेला डिभोर्स भयो मेरो आजभन्दा 20 वर्ष अगाडि, त्यो बेला चाहिँ खुसी थिएँ, किनभने म एक खालको के अहिले चलन चल्तीमा आएको छ नि, पारिवारिकभित्र पनि बलात्कारको रूपमा त्योमा परेको थिएँ, एउटा उत्पीडनमा परेको थिएँ, दिउँसै रक्सी खाएर पिट्ने त्यो खालको लोग्ने होइन, अनि कतिखेर उज्यालो होला जस्तो खालको त्यो एउटा ओछ्यानभित्रको यातनाहरू, त्यो खालकोबाट म निस्किँदाखेरि चाहिँ म एकदम खुसी थिएँ। तर जब डिभोर्स भएर म एक्लै भएँ, एक्लै भइसकेपछि यति कठोर यातनाहरू भोगेँ नि, त्यस पछाडि चाहिँ डिभोर्स नगरेको हुन्थ्यो जस्तो अनुभूत हुन्छ अहिले बिचमा चाहिँ।
अहिले पछुतो छ।
गर्नु हुँदैन। अहिले पनि म अरूलाई कसैलाई भन्छु, कहीँ झगडा भयो, अब हामीलाई त नेता मान्छे आउँछ नि त, डिभोर्स गर्ने यसो गर्ने के गर्ने भनेर, भरिसक्क डिभोर्स गर्नु हुँदैन भन्ने खालको। सहन पनि एउटा हदसम्म सहन पर्छ। चरम यातना भयो र मर्नकै अवस्था पुग्यो, एउटा दासताकै एकदम चरम रूप आयो भने त सहनु हुँदैन होइन। तर कहिलेकाहीँ फिलिङ हुन्छ त्यस्तो, समाजले हेर्ने दृष्टिकोण, चारैतिरको धेरै खालका आक्रमण अनि विभिन्न भोगाइहरू, आर्थिक तनावहरू जे अहिले भोगिरहेको छु त्यो बेला कहिलेकाहीँ डिभोर्स गर्न गल्ती गरेँ कि लाग्छ।
दुःख लाग्छ भन्ने लाग्छ। अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
हस्,
तपाईँलाई केही भन्न मन लागेको छ भने छोटकरीमा राख्न सक्नुहुन्छ।
अहिले मलाई सबैभन्दा प्रहार भएको सामाजिक सञ्जाल, सामाजिक सञ्जालमा देखिने बोलिने भाषाहरू, हामीमाथि हुने प्रहारहरू, फेक आइडीबाट हुने प्रहारहरू या नबुझिकन हामीले गर्ने आफ्नै रियल आइडीबाट गरिने प्रहारहरू, यस्तो खालको गर्नु हुँदैन। आफ्ना पनि दिदीबहिनी हुन्छन्, आफ्ना पनि छोरीचेली उनीहरू हुन सक्छन्। अनि सबै ठुला दलहरूलाई गाली गरिने एउटा परिपाटी जे बसाइएको छ, एउटा सामाजिक सञ्जालबाट एउटा भ्रम फिजाएर त्यो गरिरहेको छ, त्योबाट चाहिँ अहिलेको युवा पुस्ता, अहिलेको जमातहरू, यो संसारले जे गरिरहेको छ हामीमाथि, त्यसलाई चाहिँ सकारात्मक हेरिदिनु हुन अनि सकारात्मक भाव राखिदिनु हुन सबैमा अनुरोध गर्दछु। र कसैप्रति पनि नकारात्मक भाव फैलाउन हुँदैन भन्छु। बिहान उठ्दादेखि निदाउँदासम्म त्यो पोजिटिभ रूपमा सोचौँ, सकारात्मक बनाऔँ, सकारात्मक रूपमा प्रस्तुत हौँ र अहिले जे भइरहेको छ यसलाई सबै कुरालाई एक्सेप्ट गर्न सकौँ, स्वीकार गर्न सकौँ, यही भन्न चाहन्छु। सबैमा एकदम शुभ रहोस्।
समय र संवादका लागि विशेष आभार।
हस्।